अहिले विशेष गरी अब नगरपालिकाको कुराहरूमा है, अभियसली छ नि त, झोडाहरू क्लियर छैन होइन, अब पानीको पाइपहरूको त्यो लागिरहेको छ अभियसली छ नि त, झोडाहरू क्लियर हुन सकेको छैन। यही कतिवटा जग्गाहरूले गर्दाखेरि पनि एउटा भर परेको चारपट्टि जान्छ नि त, यो नाली झोडा चाहिँ सठिक हो भन्ने त्यस्तो हुँदैन नि त। तर अब त्यो प्रकारले अलिकति त्यो जुन जिटिएमा आएको अर्डर, अब जुन पैसा अब जुन बिच 2017देखिको नि यताको।
नमस्कार दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाको कालेबुङ डिस्ट्रिक्ट हेडक्वार्टर भनौँ है, जिल्ला कार्यालयबाट यो सोझो प्रसारण अहिले तपाईँहरूको समक्षमा गोर्खा च्यानल मार्फत हामीले लिएर आइरहेका छौँ। यहाँ एउटा महत्त्वपूर्ण प्रेस कन्फरेन्स या भनौँ पत्रकार सम्मेलन सम्पन्न हुन गइरहेको छ र पत्रकार सम्मेलनको मूल विषय यहाँ अहिले हामीलाई सुरुमा बताएको छ कि यसको विषय भनेको यो पार्टीले हालै डिजास्टर म्यानेजमेन्ट एउटा कमिटी बनाएको छ यो आगामी बर्खा यामलाई केन्द्र गर्दै र त्यसको बारेमा यो पत्रकार सम्मेलन अब सुरु हुन गइरहेको छ। यो पत्रकार सम्मेलनको लाई सम्बोधन गर्दै राजन बालकृष्ण थापा उहाँ जिल्ला प्रवक्ता हुनुहुन्छ, उहाँले सर्वप्रथम यहाँ सम्बोधन गर्न गइरहेका छन्।
र विशेष गरी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तत्वाधानमा अहिलेको यो जुन चाहिँ कोभिड महामारी सेकेन्ड वेभ थियो, त्यसमा हामीले पार्टीको पक्षबाट अध्यक्ष महोदयको निर्देशमा हामीले कालिम्पोङमा सेनिटाइज गर्ने कार्य युवा मोर्चा अनि पार्टीको तर्फबाट धेरै अगाडिदेखि नै हामीले गरिरहेका छौँ र त्यो कार्यलाई हामी सुचारू रूपले अगाडि राख्दै अहिले फेरि यो बर्खायाम जुलाई अगस्त सेप्टेम्बरसम्म भारी वर्षा हाम्रो पहाडमा हुने गरेको कारणले गर्दाखेरि धेरैवटा असुविधाहरू है, नेचुरल क्यालामिटिजहरू है, नेचुरल डिजास्टरहरू भइरहने कारणले गर्दाखेरि अहिले हामीले फेरि पार्टीको पक्षबाट, जिल्ला समितिको पक्षबाट, गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको पक्षबाट एउटा डिजास्टर कमिटी हामीले बनाएको छौँ। र यो डिजास्टर कमिटीको मेन उद्देश्य के हो भनेदेखिलाई अहिले कतिवटा डिपार्टमेन्टहरू अलिकति पोलिटिकल पाराले चल्ने कारणले गर्दाखेरि हाम्रो जनसाधारणलाई धेरै नै असुविधा भइरहेको छ र हामीले यसलाई एकदमै पोलिटिकल नजरले होइन तर एउटा सोसियल एक्टिभिटिजको नजरले हामीले यो कमिटीलाई अगाडि बढाएको छौँ। र यो कमिटीको विशेष काम चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि ठाउँमा पहिरो गयो या कुनै पनि समस्या भयो, डिजास्टरको समस्या भयो भनेदेखिलाई तपाईँहरूले सोझै हामी तपाईँहरूलाई आज तिनवटा हेल्पलाइन नम्बरहरू सार्वजनिक गर्नेछौँ। त्यो हेल्पलाइन नम्बरहरूमा तपाईँले सोझै सम्पर्क गर्नु सक्नुहुनेछ र कुनै पनि ठाउँमा त्यो पहिरो गएको स्थिति छ या कुनै पनि समस्याहरू छ, यो डिजास्टरको समस्याहरू छ भनेदेखिलाई तपाईँहरूले सोझै हेल्पलाइन नम्बरहरूमा तपाईँले सम्पर्क गर्नुभयो भनेदेखिलाई 24 आवर्स कुनै पनि समयमा हाम्रो यहाँबाट डिस्ट्रिक्ट कमिटीको डिजास्टर कमिटीका मेम्बरहरू, भोलिन्टियरहरू गएर फिजिकल्ली नै त्यहाँनिर जति जे गर्नुपर्ने छ गरेर प्लास्टिक लाउनु पर्ने, घर चुने भएको छ भने पनि कुनै पनि समस्या छ भनेदेखिलाई हाम्रै भोलिन्टियरहरू गएर डिजास्टर म्यानेजमेन्टको हाम्रो पार्टीको भोलिन्टियरहरू गएर स्वयं फिजिकल्ली नै उहाँहरूले त्यहाँ सहयोग पुर्याउनु हुनेछ है। अनि यो तिनवटा नम्बरहरू हामी तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ र हामीले सम्पूर्ण 23वटा वार्डमा पार्टीका कार्यकर्ताहरूलाई हामीले निर्देश दिइसकेका छौँ र प्रत्येक कमिटीमा नै वार्ड वाइज यो डिजास्टर कमिटीहरू बनिन्छ र कुनै पनि वार्डमा, कालिम्पोङ म्युनिसिपालिटीको कुनै पनि वार्डमा कुनै पनि समस्या त्यहाँ अब म्याक्सिमम् अहिले चाहिँ के हुँदैछ भन्दाखेरि सहरको कतिवटा झोडाहरू व्यवस्थित नभएको कारणले गर्दाखेरि कतिवटा कामहरू यत्रो पैसा आएर पनि हामीले अहिले भर्खरै सुन्दैछौँ 700 करोड पैसा कालिम्पोङको निम्ति आएको थियो, तर त्यो 700 करोडको कालिम्पोङ कस्तो भएको छ भनेर हामीले 3.5 वर्ष बादमा आएर हामीले देख्यौँ है। अनि त्यसले गर्दाखेरि त्यो व्यवस्थित नभएको कारणले गर्दाखेरि धेरैवटा जग्गामा पहिरोहरू हामीले नसोचेको सोचेको जग्गाहरूमा पनि पहिरोहरू जाने स्थिति भइरहेको छ र त्यसले गर्दाखेरि त्यहाँ पनि कतिजनाको सुनवाई, जहाँ साधारण जनताको सुनवाईहरू नभएको जनगुनासोहरू हामी समक्ष धेरै आएको कारणले गर्दाखेरि आज हामीले पार्टीको पक्षबाट एकदमै यो डिजास्टर म्यानेजमेन्ट हामीले कमिटी बनाएको छौँ र यसमा हामीले कुनै राजनैतिक रङ्गभेद हामी हेर्दैनौँ। यदि कसैलाई पनि समस्या परेमा 24 आवर्स 24 घन्टा यो हेल्पलाइन नम्बरहरू खुल्ला रहनेछ। कुनै पनि समयमा तपाईँले सम्पर्क राखेर या वार्ड वाइज हामीले जुन चाहिँ कमिटी बनाएको छौँ त्यो कमिटीमा तपाईँले सम्पर्क राखेर यो डिजास्टरको म्यानेजमेन्ट कमिटीको तर्फबाट तपाईँहरूले हेल्प लिनु सक्नुहुनेछ है। अनि हामीले तारपोलिनहरूको पनि व्यवस्था गरेको छौँ अनि हाम्रो रिलिफको सामानहरू पनि दार्जिलिङबाट केन्द्रीय स्तरबाट अध्यक्ष श्रीमान विमल गुरुङज्यूले आज पठाइदिनु भएको छ। र त्यस्तो पनि कुनै समस्याहरू परे, पहिरो गएर फ्यामिलीमा अलिकति गरिब परिवारमा, विपन्न परिवारहरूमा त्यस्तो रासन पानीको पनि असुविस्ता पऱ्यो भनेदेखिलाई तपाईँहरूले एउटा समाजको सचेत व्यक्तिहरूको हैसियतले पनि, समाजको प्रेसिडेन्ट सेक्रेटरीहरूले पनि सोसियल हिसाबले तपाईँहरूले हामीलाई यो हेल्पलाइन नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ। र आजको विशेष गरी यो डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट कमिटीमा विशेष रूपमा चिफ कोअर्डिनेटरको रूपमा हाम्रो निमा तामाङज्यू हुनुहुन्छ है, अनि अनिल लोप्चनजी हुनुहुन्छ, बालकृष्ण थापा म स्वयं छु, अनि युवा मोर्चाको हाम्रो कार्यकर्ताहरू विजय छेत्रीज्यू, अनिल दर्नाल अनि हाम्रो अजित रोका साथीहरू पनि हुनुहुन्छ है, हाम्रो जुस्लोको कृष्ण साथीहरू पनि हुनुहुन्छ, कृष्ण छेत्रीज्यू पनि हुनुहुन्छ, जुस्लोको प्रेसिडेन्ट पनि हुनुहुन्छ। र हामी तपाईँहरूलाई यो तिनवटा हेल्पलाइन नम्बरहरू तपाईँहरूलाई सार्वजनिक गर्न लागिरहेको छौँ र त्यो हेल्पलाइन नम्बरमा तपाईँहरूले कुनै पनि समय फोन गरेर तपाईँहरूको गाउँमा भएको कुनै पनि डिजास्टरको घटनाहरू छ, पहिरो छ या घर कसैको चुने छ, एकदमै गरिब अवस्थामा, त्यो कुनै पनि पार्टीको होस्, कुनै पनि जातको होस्, कुनै पनि धर्मको होस्, हामी त्यो हेर्दैनौँ। हामी स्वयं नै आएर फिजिकल्ली नै हामी त्यहाँनिर उपस्थित भएर तपाईँको त्यो जति पनि समस्याहरू छ त्यसको हामी समाधान गर्नेछौँ। र सर्वप्रथम म एउटा नम्बर तपाईँहरूलाई सार्वजनिक गर्न चाहन्छु, बालकृष्ण थापा 8799759436, 8799759436। अनि अर्को विजय छेत्री 8597520450, 8597520450। अनि अर्को सुरज बागदास, जो चाहिँ दिनभरि हाम्रो पार्टी कार्यालयमा नै उहाँलाई तपाईँहरूले भेट्नु सक्नुहुनेछ कुनै पनि समस्याहरू लिएर आउनुभयो भनेदेखिलाई। र उहाँको नम्बर छ 6296139297, 6296139297। यो तिनवटा नम्बरमा कुनै पनि समयमा 24 आवर्स यो नम्बरहरू तपाईँहरूले उपलब्ध पाउनुहुनेछ। र कुनै पनि समय तपाईँहरूले गाउँघरमा आफ्नो क्षेत्रमा कुनै पनि त्यस्तो घटनाहरू भएमा तपाईँहरूले सोझै सम्पर्क गर्नु सक्नुहुनेछ।
यो तपाईँले भन्नुभयो नि म्युनिसिपालिटीको एरियाको लागि मात्रै हो कि यो ग्राम पञ्चायत एरियाको लागि पनि हो?
अहिले हामीले विशेष गरी सानो रूपमा हामीले स्टार्ट गरेको छौँ। त्यसले गर्दाखेरि फर्स्टली हामी म्युनिसिपालिटी वार्डहरूलाई नै कन्सन्ट्रेट गरेर गर्दैछौँ अहिले फर्स्टमा चाहिँ।
अच्छा, यसमा एउटा कुरा म सोध्न चाहन्छु के भनेदेखिको जस्तै अब म्युनिसिपालिटी एरियाको निम्ति है दुईवटा तपाईँको निकाय छ, एजेन्सी छ भने एउटा त डिएम कार्यालयमा भने जिल्ला प्रशासन कार्यालय उनीहरूको आफ्नै डिजास्टर म्यानेजमेन्ट एउटा सेल नै छ होइन। त्यस्तै प्रकारले म्युनिसिपालिटीको पनि आफ्नै छ है। त तपाईँहरूले फेरि आफ्नो छुट्टै प्रकारले गर्नुहुँदैछ। काहीँ न काहीँ मानिसहरू कन्फ्युज हुने एउटा सिर्जना भयो कि उता नगएर अब चाहिँ त्यस्तो आपद विपद पऱ्यो भने यता आउनु, गोजमुमो वानकोमा आउनु कि उता जानु कि या यता आउनु, मानिसहरूमा त्यो एउटा दोधारको स्थिति छ। या यसलाई हामीले भन्नुपर्दाखेरि तपाईँहरूले किन है, तपाईँले सबैको जनताको लागि सेवा गर्नु चाहनुहुन्छ भनेदेखिको नगरपालिकासित या जिल्ला प्रशासनसित तपाईँहरूको जुन स्ट्रेन्थ छ त्यसलाई अझै डबल बनाएर सेवा गरेमा के हुन्छ?
अघि नै तपाईँलाई मैले पहिला भनिहालेँ है, यो खोल्नुको मुख्य उद्देश्य साधारण जनताहरूकोबाट धेरै समस्याहरूको कम्प्लेनहरू हाम्रोमा आएको कारणले गर्दाखेरि पनि हामीले खोलेको हो। र यो प्रश्न चाहिँ तपाईँहरूले ती साधारण जनताहरूलाई पनि राख्नुहोस् कि जुन जुन विभाग तपाईँले भन्नुहुँदैछ त्यहाँनिर कस्तो खालके बर्तावहरू उहाँहरूप्रति हुँदैछ र कसले पाउँदैछ कसले पाउँदैन, पाएको छैन भन्ने थुप्रै कम्प्लेनहरू हाम्रो पार्टी समक्ष पनि आएको कारणले गर्दाखेरि यो डिजास्टर म्यानेजमेन्टको हामीले कमिटी गठन गर्नुपर्ने स्थिति भयो है। र विशेष गरी हामी जिटिएको विभिन्न विभागहरूलाई अनि जति पनि यो डिजास्टरसँग सम्बन्धित यो विभागहरू छ उहाँहरूलाई हामी पार्टीको तर्फबाट यही अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यसमा कुनै प्रकारको भेदभाव नगरिकन जसलाई निड छ उहाँहरूलाई सहयोग पुर्याइदिने है। अनि यदि त्यहाँबाट सहयोग नपुगेको खण्डमा हामी 24 आवर्स जनताको सेवा गर्नुको निम्ति तत्पर छौँ यहाँनिर है। र त्यसले गर्दाखेरि अहिले थुप्रो डिपार्टमेन्टहरूबाट, थुप्रो निकायहरूबाट थुप्रो कम्प्लेनहरू हामी समक्ष आइरहेको छ कि यहाँनिर यस्तो उस्तो भन्ने कुराहरू। र तपाईँहरूले मिडिया मार्फत पनि सुन्नुभयो, हारेको जग्गामा म काम गर्दिनँ, जितेको जग्गामा मात्रै गर्छु भन्ने पनि अब कतिजना शीर्षस्थ नेतृत्वहरूले कालिम्पोङमा नेतृत्व गरिरहनु भएको छ। र त्यसले गर्दाखेरि त्यस्तो अब लज्जास्पद बयानहरूले गर्दाखेरि पनि र हाम्रो एउटा उदार हृदयले गर्दाखेरि पनि हामीले यो डिजास्टर कमिटी बनाउनु कर लागेको।
अच्छा, एउटा कुरा बताउनु, तपाईँको प्रिपेरेसन के छ र निधिहरूले है जसलाई परेको छ उनीहरूले के पाउँछ? खालि त्यो कालो तिर्पल मात्रै हो कि या अरू पनि के छ?
समस्या उहाँहरूले भन्नु पर्यो है, समस्या जसलाई समस्या छ त्यो समस्या भन्नु पर्यो। अब डिजास्टर कमिटी भनेपछि यो बर्खायाममा हुने समस्या हो, त्यो डेली आफूले भोग्ने समस्या होइन है। यो डिजास्टर कमिटी नै खोलिएको कारण यो बर्खायाममा जति पनि समस्या हाम्रो जनसाधारणलाई भइरहेको छ त्योसँग रिलेटेड समस्याहरूको समाधानको निम्ति चाहिँ हामी तत्पर छौँ। त्यो कुनै पनि प्रकारको समस्या होस्, घर चुने छ, पहिरो, अब जस्तै पहिरो गइसकेर पनि प्लास्टिक लाउनु पर्ने हुन्छ या पहिरो जानुभन्दा अगाडि त्यो हामी निर्कोल गरेर त्यहाँ हाम्रो टिम गएर सर्वे गरेर हेरेर कतिवटा चाहिन्छ के चाहिन्छ हामी आफै खुद लगाइदिन्छौँ। हामी उनीहरूको हातमा प्लास्टिक दिने काम गर्दैनौँ। हामी भोलिन्टियरली गएर त्यहाँ पहिरो सोर्नुपर्ने स्थिति होस् या पहिरो सोरेर त्यहाँनिर कता माटो फ्याँक्नुपर्ने स्थिति होस्, त्यहाँ गएर सिसा लाउनु पर्ने स्थिति होस्, त्योदेखि लिएर यदि घर एकदमै बेसी क्षतिग्रस्त भएको छ र उहाँहरूलाई रासिन पानीको पनि एकदम व्यवस्थित त्यहाँ उयो पुगेको छैन भनेदेखिलाई त्यसको पनि सहयोग, रिलिफको पनि थुप्रो सामानहरू हामीले जुगाड गरेर राखेको छौँ। हामी कुनै हाम्रो हामी समक्षमा कुनै डिपार्टमेन्ट छैन, यो हामीले नै एउटा भोलिन्टियरली कन्ट्रिब्युसन गरेर चाहिँ हामीले यो कामलाई अगाडि बढाउन गइरहेको छौँ।
एक्ज्याक्टली मैले यही सोध्न आँटेको थिएँ कि जस्तै जिल्ला प्रशासनको उनीहरूको डिजास्टर एउटा फन्ड हुन्छ, नगरपालिकाको नेचुरल क्यालामिटिज उनीहरूको फन्ड हुन्छ, तपाईँको फन्ड चाहिँ के हो, कहाँ त्यसको सोर्स के हो तपाईँहरूको?
हामी
सरकारी पक्षबाट त उहाँहरूको दायित्व हो, उहाँहरू चेयरमा बसिसकेपछि सरकारको पक्षबाट आएको राहत या उनीहरूले डिजास्टरको लागि आएको जति पनि सरकारी सामग्रीहरू हुन्छ त्यो उहाँहरूको दायित्व हो, उहाँहरूले गर्नैपर्छ। चाहे डिएमको चेयरमा बसेको होस्, चाहे एसडिओको चेयरमा बसेको होस्, चाहे जिटिएको चेयरम्यानको चेयरमा बसेको होस्, चाहे म्युनिसिपालिटीको चेयरम्यानको चेयरमा बसेको होस्, उहाँहरूको दायित्व, उहाँहरूले जनतालाई चुनेर सरकारले उहाँहरूलाई त्यो दायित्वको निम्ति राखेको। तर डिपार्टमेन्टको इन्क्वायरी, डिपार्टमेन्टको धेरैवटा फर्मालिटिज गर्दा ओर्दा हाम्रो मान्छे चाहिँ अस्तु बगाएर पनि गङ्गामा बगाएर उसको त्यो सबै 49को काम सक्दा पनि सरकारीको राहतहरू पुग्दैन। तर यो चाहिँ हामी तत्पर तत्काल अहिले नै केही हाम्रो मान्छेलाई केही चाहिन्छ, आज नै केही अहिले नै केही गर्नुपर्छ, घर चुने भयो, अब बस्नुको केही व्यवस्था छैन, हाम्रो भोलिन्टियर साथीहरू युवा साथीहरूले गएर उनीहरूको बस्नेको व्यवस्था, खानुको समस्या, खानेको समस्याको समाधानहरू गर्ने, यो एउटा तत्काल सरकारले त गर्छ, उहाँहरूलाई हामी कोअपरेट पनि गर्छौँ, किनभने गर्नुपर्ने दायित्व पनि उहाँ हो। तर त्यो सरकारी पक्ष भएकोले गर्दा हामी एउटा राजनैतिक पक्ष भएकोले गर्दा हामी समाज र जाति र ठाउँसित सरोकार राख्ने भएकोले गर्दाखेरि हामी सामाजिक कार्यमा अति बेसी संवेदनशील भएर हाम्रो मान्छेको समस्या चाहिँ तत्काल हाम्रो मान्छेले दुःख नपाओस् भनेर चाहिँ सरकारको आशा नगरेर, सरकारले गर्छ, सरकारप्रति आश्वासित छौँ हामी, सरकारप्रति यो कुरो गुनासोहरू पनि राख्छौँ हैन, कहाँ कहाँ प्राकृतिक आपदाले कहाँ कहाँ हाम्रो मान्छेलाई नोक्सान गर्यो त्यसको बेहोराहरू हामी उहाँहरूलाई डिमान्ड पनि गर्छौँ। तर त्यो डिमान्ड गर्दा र मान्छेले पारेको दुःख जुन भोगेको समय हुन्छ त्यसलाई एउटा टाइम लाग्छ, त्यो टाइम लाग्नुपर्ने को समयमा चाहिँ हामीले चाहिँ कति सक्दो हाम्रो मान्छेलाई चाहिँ सुख सुविधा र उनीहरूको दुःख पीडामा हामी सहभागी हुन सक्छौँ भनेर चाहिँ यो हामीले एउटा डिजास्टर म्यानेजमेन्ट कमिटी बनाएको। अनि एउटा कुरो आज एउटा गर्वको कुरो छ कालिम्पोङको निम्ति, 4 वर्ष भयो कालिम्पोङ जिल्ला गठन भएको र आज पेदुङलाई चाहिँ एउटा ब्लकको रूपमा पश्चिम बङ्गाल सरकारले डिक्लेयर गर्यो आधिकारिक रूपमा। आज पेदुङलाई 6वटा ग्राम पञ्चायत लिएर आज ब्लक एउटा खण्ड विकासको रूपमा एउटा विधिवत आधिकारिक रूपमा घोषणा गरेकोले गर्दा हामी डिएम एसडिओ कालिम्पोङको डिएमदेखि लिएर बङ्गालको सुश्री मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हामी पेदुङवासीको पक्षबाट, कालिम्पोङको पक्षबाट ब्लक बनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अनि अझै पनि यस्ता ठाउँहरू छ जहाँनिर प्रशासनिक असुविधाहरू हाम्रो मानिसहरूले भोग्न परिरहेको छ। 41 42 समष्टिमा पनि ब्लक हुनुपर्छ, 44 45मा पनि ब्लक हुनुपर्छ। अझै 4-5वटा कालिम्पोङ जिल्लाभित्र यस्तो ब्लकहरू निर्माण गरेर हाम्रो मान्छेहरूको असुविधालाई ध्यानमा राखेर उनीहरूलाई यहाँ आउनु कठिनाइ पर्नेमा सजिलै ठाउँको निम्ति त्यो खण्ड विकास कार्यालयहरू गठन गरेर ब्लकहरू बनाइदिनुभयो भनेदेखि हामी अझ कृतज्ञ हुन्छौँ। हामी अझ पश्चिम बङ्गाल सरकारको सुश्री ममता ब्यानर्जी सरकारलाई, सुश्री ममता ब्यानर्जीलाई हामी पार्टीको पक्षबाट यही अनुरोध गर्न चाहन्छौँ, कालिम्पोङलाई अझै 5वटा जस्तो ब्लक बाइफर्केट गरेर 5 9वटा, 3वटा थियो, आज 4वटा भयो, 9वटासम्म ब्लक हुन सक्यो भने हाम्रो मान्छेले धेरै सुख सुविधा पाउनेछ। अनि गोरुबथानलाई के अरे महकुमाको दर्जा पनि चाँडोभन्दा चाँडो शीघ्र पश्चिम बङ्गाल सरकारले, तृणमूलको सरकारले, ममता ब्यानर्जीको सरकारले महकुमाको दर्जा दियोस् भन्ने पनि हामी पार्टीको पक्षबाट उहाँलाई सविनय अनुरोध गर्न चाहन्छौँ। अनि हामी कसैलाई दोषाउँदैनौँ पनि, किनभने प्राकृतिक आपदा हो, यो नेचुरल डिजास्टर हो। प्राकृतिले कति बेला कस्तो रूप फेर्छ त्यो हामी भन्न सक्दैनौँ। तर जति बेसी ड्यामेज गर्छ, जति बेसी नोक्सान गर्छ, त्यो चाहिँ त्यसको जिम्मेवार चाहिँ हामी स्वयं पनि छौँ। किनभने आज झोडा नालामा पाइपको बन्डलहरू हेर्नुहोस्, आज पानी बग्ने ठाउँमा पाइपहरू लछेप्रै एकदम अव्यवस्थित ढङ्गले मान्छेले जडान गरेकोले डिपार्टमेन्टले त्यसलाई हेलाची गरेर त्यसरी पाइपहरू नाली झोडाबाट ल्याउनु दिएर जुन पानी बग्नुपर्ने हुन्छ सुचारू रूपले, त्यो पानी चाहिँ अब अन्य ठाउँमा बग्दाखेरि चाहिँ भल पहिरो आउने सम्भावना चाहिँ एकदमै बेसी भएकोले गर्दाखेरि यो कुरोमा पनि नाला झोडाहरूलाई पनि सुव्यवस्थित ढङ्गमा पानीलाई चाहिँ नाला र झोडामै बग्नको निम्ति के कस्तो विभागले अहिलेसम्म एउटा प्लान एन्ड प्रोजेक्ट बनाएको छ, डिएम अफिसले, एसडिओ अफिसले, म्युनिसिपालिटीले, केएडीले, पिएचईले, यस्तो इरिगेसन डिपार्टमेन्ट, धेरैवटा डिपार्टमेन्टहरू छ जिटिएभित्र, बङ्गाल सरकारभित्र, म्युनिसिपालिटीभित्र। उनीहरूले यो बर्खायामको निम्ति, यो नेचुरल डिजास्टर रोकथामको निम्ति चाहिँ के कस्तो प्रोजेक्ट एन्ड प्लान छ यो पनि सार्वजनिक गरिदिनुपर्छ, ताकि भोलिको दिन बितिसकेर मात्रै हामी सचेत नहौँ। हामी बित्नु अगाडि हामीले एउटा डिजास्टर कमिटी बनाएका छौँ, जस कमिटीले तत्काल हाम्रो मान्छेले राहत पाओस्। हाम्रो ध्येय त्यति हो। हाम्रो कुनै यसमा राजनीतिक प्रेरित, राजनीतिक उद्देश्य, राजनीतिक स्वार्थ लिएर हामीले कुनै केही काम गरेका छैनौँ। जति जे पनि छ हामी यो कुरो राजनीतिदेखि माथि उठेर एउटा समाज, एउटा ठाउँ, आफ्नो ठाउँलाई सुन्दरीकरण गर्नु जसरी हुन्छ आफ्नो ठाउँलाई एउटा सोइल कन्जर्भेसनको पनि छ। किनभने अब पहिरोले माटो बगाएर लगेपछि हाम्रो जुन उर्वर छ, फर्टाइल जुन माटो छ, त्यो बगेर पानीमा बगेर खेरो जान्छ, त्यसलाई पनि कन्जर्भेसन गर्नु, संरक्षण हुनुपर्छ। किनभने हाम्रो टप सोइलहरू बगेर आज वर्ल्ड फेमस टी, यो टुरिज्मदेखि विभिन्न यहाँनिर अब सेरिकल्चर, फ्लोरिकल्चरदेखि लिएर विभिन्न विभिन्न उयो कुरोमा प्रख्यात छ। तर हाम्रो जुन एउटा पहिरोको कारणले गर्दा सठिक ठाउँमा ड्रेनेज, इरिगेसन, सोइल कन्जर्भेसनको जुन एउटा प्रोटेक्सन हुनुपर्ने त्यो नहुँदाखेरि चाहिँ आज कतिवटा हाम्रो यो विश्वविख्यात उद्भिदहरू यहाँनिर विलुप्त भएर जाँदैछ। यो कुरोमा पनि हामी सचेत भएर राजनीतिदेखि माथि उठेर आफ्नो ठाउँलाई, आफ्नो जातिलाई माया गरेर चाहिँ हामीले राजनीतिकदेखि माथि उठेर पनि हामीले काम गर्नुपर्छ। होला विचार नमिल्ला, झन्डा नमिल्ला, हामी बेग्ला बेग्लै रङका हौँ, तर हामी बस्नुपर्छ कालिम्पोङमै। कालिम्पोङलाई माया गरौँ, कालिम्पोङलाई सुन्दर बनाऔँ, कालिम्पोङलाई सुरक्षित राखौँ। कुनै पनि ठाउँबाट, राजनीति होस्, सामाजिक होस्, खेलकुद होस्, शैक्षिक होस्, कुनै पनि क्षेत्रबाट हामीले कालिम्पोङलाई, कालिम्पोङ जिल्ला चाहिँ अब्बल जिल्लाको रूपमा चाहिँ हामीले देखाउनु, एउटा ज्वलन्त उदाहरणको रूपमा हामीले प्रस्तुत गर्न सक्नुपर्छ। अनि कालिम्पोङको सम्पूर्णवासीलाई, सम्पूर्ण सामाजिक संस्थालाई, गैर सामाजिक संस्थालाई, सरकारी निकाय, व्यक्ति विशेष सबैलाई चाहिँ हामी यो जुन अब एउटा अब यो असारमै यस्तो छ, साउन आउन बाँकी छ, भल पहिरो धेरै जाने सम्भावना छ। यसले गर्दाखेरि किनभने अब एनएचपिसी धेरैवटा भूकम्प आइरहेको ठाउँहरू यो सिस्मिक जोन भएकोले गर्दा हामी अलिक सचेत हौँ। ठुलो ड्यामेज नहोस् हुन्छ, तर ज्यानमालको क्षति कम्ती भयो भनेदेखि त्यो चाहिँ बुद्धिमत्ता हो। यसमा चाहिँ हामी सचेत रूपमा काम गर्न चाहन्छौँ।
त यसमा एउटा तपाईँले भन्नुभयो यो हामी जति पनि गर्दैछौँ हामी राजनीतिदेखि माथि उठेर गर्दैछौँ भनेर भन्नुभयो है। तर अघि राजेन के अरे तपाईँको बालकृष्णज्यूले जुन भन्नुभयो है कि यस्तो राहत अनि यस्तो गुनासोहरू आइरहेछ, पार्टीमा आइरहेको कारणले गर्दा नै पार्टी अगाडि आउनु पर्यो। र यहाँ तपाईँले एउटा उदाहरण दिनुभयो, सम्भवतः एमएकै तपाईँले माने स्टेटमेन्टको उदाहरण दिनुभएको हुनसक्छ कि जितेको ठाउँमा मात्रै गर्छु, काम गर्छु, हारेकोमा गर्दिनँ। यो त काहीँ न काहीँ त्यो राजनैतिक वक्तव्य त्यहाँनिर झल्कियो, त्यहाँ राजनैतिक अभिप्राय त्यहाँनिर झल्किरहेको छ। त्यस कारणले गर्दाखेरि यो आवश्यकता चाहिँ किन पऱ्यो? यही हो कि जसले गर्नुपर्ने जिम्मेवार एजेन्सीहरू छ उनीहरूले गर्नु नसक्दा नै तपाईँहरू आउनु परेको हो। यो भन्नु भने उनीहरूले काम गरेको छैन भनेर आरोप लाउनु चाहनु भएको तपाईँले?
मोटर स्ट्यान्ड कति नम्बर वार्ड हो? कालिम्पोङको बस बिसाउने मोटर स्ट्यान्ड कति नम्बर वार्डमा पर्छ? 1 नम्बर पर्छ, हैन? त्यहाँनिर म्युनिसिपालिटीले कोभिडको टाइममा, लकडाउनको टाइममा कोट्याएर प्याचवर्क गरे, पिच गरे गरेन, सबैलाई थाहा छ। आज रेली रोड कति नम्बर? 11 नम्बर वार्ड पर्यो। 11 नम्बर वार्डको कमिसनर बबिता चौरसिया बहिनी आज गोर्खा जनमुक्ति मोर्चा 1मा सामेल भएकोले गर्दा कोट्याएर त्यो बाटो त्यतिकै लथालिङ्गो छोडिदियो। आज को दायी हो? हामी दायी हो कि नगरपालिका?
कोट्याउनु कसले कोट्याएको?
नगरपालिकाले कोट्यायो, नगरपालिकाले कोट्यायो।
पानीले कोट्याएको कि
किनभने त्यो टाल्टुले काम चाहिँ नगरपालिकाले गर्दै थियो नि त। तर आज रेली रोडमा कोट्याएर चाहिँ त्यतिकै किन छोडिदियो? किन त्यहाँ प्याचवर्कको काम भएन? किन यसरी भेदभाव हुँदैछ? आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको वार्ड पार्षद पार्षदिकाहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ भिक्टिमाइज किन हुँदैछ?
त्यो हिजो मात्र बबिता चौरसियाले त्यो चाहिँ नालीबाट पानी चाहिँ सडकमा बगेको कारणले गर्दा चाहिँ भनेर त्यसरी भन्नुभयो।
आज तारपोलिन चाहिँ किन अन्यले बाँड्दैछ? कसको कारणले गर्दा नाली ब्लक भयो? ब्लकेज खोल्ने काम कसको? ब्लकेज खोल्ने काम कसको? नालीमा पहिरो आएर पहिरोले नाली ब्लक गर्यो, तत्काल नाली खोल्ने काम कसको? कुन निकायको, कुन विभागको? नगरपालिका क्षेत्र, नगर अध्यक्ष, त्यो कन्सर्न उयसको हो कि होइन? आज किन सफा भएन? अरू वार्डमा जहाँ प्रिय पात्रहरू छन् नगर अध्यक्षको, त्यहाँ चाहिँ काम हुनु, तर आज दुश्मनको वार्डमा चाहिँ, विपक्षको वार्डहरूमा चाहिँ काम नहुनु, यस्तो भेदभाव चाहिँ किन हुन्छ? किन इलेक्टेड is elected, elected चाहे पक्षको होस्, चाहे रुलिङको होस्, चाहे विपक्षको होस्, रेस्पेक्ट चाहिँ हुनुपर्छ डेमोक्रेसीमा।
त्यो भेदभाव भएर नै त भयो भएर नै त त्यही त कमिटी भनेपछि यो कमिटीको पछाडि पनि राजनैतिक उद्देश्य र अभिप्राय त छ।
भेदभाव भएर नै कमिटी बनिएको। यदि राजनैतिक उद्देश्य भन्दा पनि पीडित नहोस् हाम्रो मान्छे, हाम्रो मान्छे पीडित नहोस् भनेर।
अच्छा, भनेपछि यो तपाईँले स्वीकार्नु भयो कि हाम्रो मान्छे अर्थात् तपाईँहरूको मान्छेको सेवाको निम्ति यो बनाएको कमिटी।
हाम्रो मान्छे भनेपछि हाम्रो पार्टीको मात्रै होइन, हाम्रो मान्छे, मैले मेरो मान्छे भनेको छुइनँ, हाम्रो मान्छे, कालिम्पोङको मान्छे, कालिम्पोङ नगरपालिकाको मान्छे, बासिन्दा। मैले हाम्रो भने, मैले मेरो भनेको छुइनँ, गोर्खा जनमुक्ति मोर्चाको भनेको छुइनँ, हाम्रो भनेको छु। We the people of Kalimpong.
अच्छा, आजको तारिकमा तपाईँहरू सबै प्रिपेयर हुनुहुन्छ।
एकदम।
र अर्को विशेष हामीले एउटा डिस्ट्रिक्ट म्यानेजमेन्ट कमिटी पनि हामीले बनाएको छौँ। हाम्रो यसमा शीर्षस्थ कालेबुङको केन्द्रीय समिति सदस्यहरू हुनुहुन्छ है। अब हामीले गरेको सोसियललाई यदि कसैले राजनैतिक दृष्टिकोणले राजनीतिक चस्मा लगाएर हेर्छ भने हामीलाई भन्नु केही छैन, तर यदि चाहेको जसलाई जरुरत परेको जग्गामा हामीले सेवा गर्दाखेरि त्यसलाई पनि राजनीतिक चस्माले हेर्नुहुन्छ भने हामीलाई भन्नु केही छैन। र यो डिस्ट्रिक्ट म्यानेजमेन्ट कमिटीमा हाम्रो शीर्षस्थ नेतृत्वहरू हुनुहुन्छ है, जसले कतिवटा विभागमा गएर कतिवटा समस्या हाम्रो जनताको समस्याहरू छ भनेदेखिलाई त्यो समस्याहरूलाई पनि विभाग समक्ष राख्ने एउटा हामीले कमिटी बनाएको छौँ। र त्यो कमिटीमा हाम्रो कर्नल रमेश आलेजी हुनुहुन्छ, श्रीमती ननिता गौतम हाम्रो नारी मोर्चा अध्यक्ष हुनुहुन्छ, अनि केन्द्रीय समिति सदस्य श्रीमान विजय सुन्दासज्यू, सामेल गुरुङज्यू, अनि ward commissioner Bimala Chhetri, Mrs Bimala Chhetri, Mrs Babita Chaurasia, Miss Lamu Bhutia, Mrs Shanti Lama, अनि हाम्रो मिस्टर सोनाम याखाज्यू अनि शान्ति ठटालज्यू। हामी 10 जनाको एउटा कमिटी बनाएको छौँ र उहाँले चाहिँ कुनै पनि विभागमा केही पनि समस्या पऱ्यो भनेदेखिलाई पार्टीको पक्षबाट है के गर्नुपर्ने कसो गर्नुपर्ने उहाँहरूले गर्नेछन् र यी व्यक्तिहरूको एउटा 10 जनाको हामीले टोली बनाएको छौँ।
अन्त्यमा भनिदिनुहोस्, जुन नम्बर तपाईँले तिनवटा सार्वजनिक गर्नुभयो है, तिनवटा
3वटा हजुर हेल्पलाइन Number.
Helpline number.
Helpline गर्नुभयो, यसमा फोन चाहिँ उठाउनुहुन्छ कि?
अब त्यो खेप गर्नुहोस्, तपाईँले फोनै नगरिकन त कसरी उठाउनु, फोन आउनु पऱ्यो पहिला है। नम्बर त्यही भनेर नै एउटा फोनमा बा कोही बेला अब इन्गेज हुन्छ, अब हामीले चलाउने फोन हो, हाम्रो पनि कोही बेला इम्पोर्टेन्ट कलहरू आउँछ भनेर हामीले 3वटा नम्बर दिएको छौँ है। तर अब तपाईँले गर्नुभयो भने चाहिँ उठाउँछ होला, सायद गर्नु भएन भने त रिङ नलागे त उठाउनु मिल्दैन पनि त्यसमा त।
त दर्शकवृन्द, अहिले यो पत्रकार सम्मेलन यहाँ समाप्त भएको छ। यहाँ एक दुईवटा उहाँहरूको जुन डिजास्टर टिमको जुन छ उहाँको तयारीलाई अलिकति हामी यहाँ देखाउन चाहन्छौँ। यहाँ तपाईँले हेर्नुहुँदैछ, यहाँ यो तिरपालहरू यहाँनिर यहाँ अहिलेलाई यहाँ उहाँहरूको स्टक यहाँ राखिएको छ तिरपालहरू है। यहाँनिर जुन गम्बुटहरू छ है, पानी जुत्ता हामी नेपालीमा भन्छौँ, गम्बुटहरू यहाँ राखिएको छ, रेनकोटहरू यहाँ राखिएको छ। त्यस्तै प्रकारले यो फरुवा, बेल्चा, काँटा है इत्यादि कुराहरू उनीहरूले यहाँ राखेका छन्। यो पनि तपाईँले हेर्नुहुन्छ, काहीँ न काहीँ उनीहरूको तयारी एक हिसाबले एक हिसाबले पुख्ता एउटा तयारी यहाँ देखिएको छ। कहीँ न कहीँ दलीय रूपमा, पार्टीगत रूपमा उनीहरूले गोर्खा जनमुक्ति मोर्चा 1 कालेबुङ डिस्ट्रिक्ट कमिटीले यो प्रकारको तयारी उनीहरूले गरिरहेको छ। र यसको साथै यहाँ पर एकछिन अगाडि मात्र अहिले हामीले त्यहाँ देखेका थियौँ कि त्यहाँनिर जुन उनीहरूको एउटा स्टोर रुम छ, गोदाम छ, त्यहाँ जहाँनिर राहतका सामग्रीहरू जस्तै आँटा, चामल देखि चिनी, प्याज, आलु इत्यादि जो माने दैनिक प्रयोजनमा आउने जुन सामग्रीहरू छ त्यस्तो सामग्रीहरू पनि यहाँ पर यो स्ट्यान्डको केही पर उनीहरूले स्टोर गरेर राखेका छन्। त्यसबारेमा अहिले हामीलाई एकछिन अगाडि यहाँनिर हामीलाई देखाएको थियो। त्यसबारेमा यो स्टोरको एकजना इन्चार्ज यहाँ हुनुहुन्छ, उनीसित अलिकति म बताउन चाहन्छु। त्यो स्टोरको यहाँ प्रभारी रुबेन खवास भाइ हुनुहुन्छ, स्टोर रुबेन खवास यहाँ भाइ हुनुहुन्छ, उहाँबाट अलिकति जानकारी लिनु। रुबेनज्यू, अघि जुन तपाईँले हामीलाई जुन स्टोर रुम देखाउनु हुँदै थियो है, त्यहाँ के कस्तो त्यहाँनिर तयारी छ है, अलिकति बताइदिनु।
अहिले त्यहाँनिर प्रायः प्रायः सबै हाम्रो चाहिने कुराहरू सबै जम्मा भइसकेको छ, जस्तै चामल, तेल, दाल, जुन जुन चाहिँ हाम्रो परिवारमा चाहिन्छ त्यो सामानहरू सबै आइसकेको छ, सबै रेडी छ। अनि यसको सबै जिम्मेवारी चाहिँ हाम्रो साथी विजयले सबै देखरेख उहाँको अन्डरमा कता कता लानुपर्ने, कहाँ कहाँ लानुपर्ने उहाँले लान्छ।
यो रिलिफकै रूपमा हो?
हजुर, एकदम रिलिफको रूपमा जसलाई पनि पर्छ, हाम्रो हातले जहाँसम्म भेट्छ हामी त्यहाँसम्म काम गरेकै हुन्छ।
रुबेन खवास उहाँ एक्टिभ कार्यकर्ता हुनुहुन्छ, उहाँबाट तपाईँले माने सुनिहाल्नुभयो। उहाँहरूको खाद्य वस्तुहरूको जुन रिलिफ छ त्यो पनि उनीहरूले भण्डारण गरेका छन्, स्टक राखेका छन् भनेदेखिको यतापट्टि जुन प्रकारको उनीहरूको राहत रेस्क्यु गर्नको निम्ति जुन प्रकारको जुन सामग्रीहरू चाहिन्छ, औजार चाहिन्छ र जुन साजो सामान चाहिन्छ त्यो पनि उनीहरूले यहाँनिर भण्डारण गरेको छ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाको कार्यालय कालेबुङ डिस्ट्रिक्ट हेडक्वार्टरबाट म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद।